हेलो एन्ड नमस्ते गाइस, तपाईँहरू सम्पूर्णमा है। अनि आज चाहिँ हाम्रो साकेलाको अन्तिम दिन हो होइन। अनि त्यसै गरेर हामी चाहिँ आज उदयपुर गढी जाँदैछौँ होइन।
अन्तिम दिन पनि चार चारचोटि भन्छ।
अन्तिम दिन त यो त फाइनली हो, फाइनली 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 अन्तिम दिन हो गाइस। सट्ट त्यही भएर हामी अब उदयपुर गढी हिँड्दैछौँ होइन।
कमिसन पनि आउने रहेछ।
उदयपुर गढीको मनोरम दृश्यहरू अब हेर्ने बाँकी छ होइन। चट्ट म पछाडिको तिमी होइन।
रातभरि हेरिदियो त्यतिकै छोडिदियो, त्यत्तिकै अन भइरहेको छ,
भ्लग चलिरहन्छ होइन, वाच टाइम बढिरहन्छ।
बढिरहन्छ। त्यही भएर म छोडिदिएँ।
त्यस्तै हो। मेरो हातमा चाहिँ झन्डा छ होइन। चट्ट यो झन्डा चाहिँ फेरि नेपालको झन्डा जस्तो लाग्यो होला होइन।
मेरोमा के छ, यसलाई के भन्छ?
सिलिमी पमी भन्छ यसलाई, त्यसलाई झ्याम्टा भन्छ होइन।
यसलाई झ्याम्टा।
अनि मेरो चाहिँ पछाडि यस्तो झन्डा छ। झन्डा चाहिँ फेरि हाम्रो के भन्छ नि त्यो किराँती समुदायको झन्डा हो होइन, आफ्नो कल्चर झन्डा हो है। के गर्ने गाइज,
सबैलाई खतरा नाच्नु आउँछ, मलाई मात्रै नाच्नु आउँदैन, सिकाइदिने मान्छे पनि छैन भनेर।
गुनासो गरेको, गुनासो सुनाएको। ठिक छ, हामी चाहिँ गाडी पर्खिरहेको छ तल, त्यही भएर हिँड्दैछौँ होइन। गाडी भएको ठाउँमा पुग्नुपर्ने छ।
रिजर्भको गाडी हामी अब रिजर्भमा भइसकेपछि
बक्सेचोकको पिपलगाछीमा हामी हिँड्दै आइसक्यौँ, तर पनि हामीले अटो सोटो पाइनौँ। बल्ल बल्ल पाएको अटो पनि चाबी कहाँ हराएछ।
गयो अरे त।
फाइनली गाइज हामीलाई चाहिँ होइन गाडीले छोडेर गइसकेछ है।
कस्तो दामी आउँछ हेर त।
गाडीले छोडेर गयो अनि बल्ल बल्ल अब दाइको बाइकमा आएर होइन सही हान्छ त दाइ।
यहाँ हेर्दा भाइ।
तर पनि हामी चाहिँ फेरि यस्तो हार मान्ने खालको मान्छे होइन नि त। आइजन कान्छ भ्याक्को आइन्जेल गफ दिउँ अब। खुसी भएर पुरै हामी चाहिँ यहाँ विवेक भाइको पसलमा बसिरहेको छौँ होइन। टक्कसँगले अनि पुरै दाइलाई रुई कराई गरेर बाइकमा गएर आइसकेको। अब हामी बाइकमा जाने हो है।
हेलो गाइज, खै हेलो गाइज भन्न आइरहेको छ यसले।
गाइज गाइज
यसले मोडाएको नि त झन् हेलो गाइज भनेर पुरै।
विजय दाईको खुसीको सिमाना छैन क्या।
विजय दाई पनि पुरै ह्याप्पी, म पनि ह्याप्पी, कान्छा पनि पुरै ह्याप्पी होइन।
ह्याप्पी, यस्तो यस्तो ह्याप्पी, यस्तो ह्याप्पी, यस्तो ह्याप्पी।
अघि गाडीले छोड्दाखेरि चाहिँ रुनु भइरहेको थियो होइन। अब अहिले चाहिँ फुल फेरि पुरै होइन बाइक मिलिसक्यो, सब सेटिङ मिलिसक्यो होइन।
यो आलु मात्रै गोरो देखाउँछ त यार।
दाइ त्यो उसले
नजिकै भयो त्यही पर्व त लास्ट कालो दिन्छ। अहिले हेर्न त कति कालो, म कति गोरो छु हेर्नु।
यसरी हामी सब उस्तै उस्तै हो होइन। अब हामी चाहिँ जान्छौँ उदयपुर गढी। लु जाउँ दाइ, चढ्नु
खोइ टेक्ने खोइ।
टेक्ने छ त भयो। यतैबाट त गयो होला नि है केटाहरू। ला मैले लाइसेन्स नै बोकिनँ नि दाइ, लाइसेन्स नै बोकिनँ नि। हामी चाहिँ हाइवे निस्किसक्यौँ गाइज होइन। चट्टसँगले यो खरदार टोलको बाटो मुनिबाट होइन चट्ट अब हाइवे टु हाइवे होइन सरर जानुपर्छ है। के गर्नु, जानै पर्यो। गैरुनको रोड गाइज, गैरुनको। हिँडौँ न, हिँडौँ हिँडौँ न। ब्लक कस्तो तातिएको है,
के तातेको
इन्जिन हेर्नु न कस्तो खतरा तातिएको के।
तेरो हो यो तातेको?
सुन्नु भएन, तातो बाफ आएको छ छैन?
बाफ छैन गनाइछ रहेछ।
अँ इन्जिन तातिरहेको छैन, तर यतिको तातेर के
वाइँ वाइँ पार्छ त।
लु जान्छ होला। फाइनली भेट भयो केटा हो। के छ त हालचाल? जो सिनहरू बब्बाल बब्बाल छ होइन गाइज। हाम्रो यो नेपालटारको बाटोमा चाहिँ अरू केही नभए पनि होइन रोड चाहिँ ओपी छ, नयाँ पिच हो होइन। केपी बाले केही नगरे नि पिच चाहिँ फेरि दामी दामी गर्दैछ नि फेरि। केपी बा प्रधानमन्त्री हुँदाखेरि भएको के यो रोड।
केपी बाले केही नगरे पनि पिच चाहिँ फेरि ओपी ओपी बनाएको छ। हाम्रो गाइड्सहरू यहाँ यसो यस्तो 5 मिनट गर्नु बसिसक्यो अरे। राम्रोसँग गर्नु ल, सही छ नि होइन रोड? पहले से है ज्यादा, फिर ये खुद से किया वादा, खामोश नजरे रहे बेजुबान। केटाकेटी हो। अनि यो रोडहरू कस्तो लाग्यो होइन, सिनहरू कस्तो लाग्यो भरे सबले कमेन्ट गर होइन। अब जति पनिलाई मैले हिजो भनेको थिएँ होइन, अब चाहिँ म उदयपुर गढीको भ्लग लिएर आउँछु भनेर होइन। अनि एक दुईजना चाहिँ ल ठिक छ होइन, हामी एकदम वेटिङमा छौँ, कहिले आउँछ भ्लग भनेर भनिरहेको थियो। अब भरे गएर म होइन यसो हल्का फल्का एडिट सिडिट हानेर चट्ट मिलाएर भ्लग लाउँछु होइन। सबले होइन चट्ट हेर्ने ओर्ने अनि हुन्छ नि अरू भाइहरूले एक दुईजना भाइहरूले पनि भन्दै थियो मलाई, दाइ तपाईँको स्टार्टिङ इन्डिङहरू अलिक त्यसमा भएको छैन भनेर होइन। जस भाइहरूले मलाई सपोर्ट गरिरहेछ होइन, सबले भनिरहेछ होइन। त्यही भएर म जति सक्दो आफूले आफूलाई चाहिँ इम्प्रुभ गर्न खोजिरहेको छु है। अनि त्यही हो, सबैजनाले भ्लग हेरेर चाहिँ के पुगेन होइन, कमी कमजोरीहरू चाहिँ एकदम प्रतिक्रिया दिनु होइन गाइज, सबले कमेन्टबाट है गाइज चट्ट। आजकल म खासै बोल्नु जान्दिनँ क्या, पहिले चाहिँ अब केटाहरूसँग अब हिँड्दाखेरि चाहिँ उब्लै बोलिदिन्थेँ होइन। आजकल चाहिँ अलिक सोझो भएको छु नि त म, बोल्ने बानी छैन, पहिलेको जस्तो बोल्ने बानी हरायो, त्यही भएर हो होइन। अब ठिकै छ, चट्ट बिस्तारै बिस्तारै फेरि बोल्न थालौँला होइन, त्यही त हो। कसम दाइ यस्तो रोडमा चाहिँ राम्रो राम्रो गर्लफ्रेन्डलाई पछाडि हालेर डुलाउने खालको रहेछ रोडहरू, म चाहिँ दाइलाई पछाडि राखेर तिमीलाई नै सम्झी। यो हो नि त, यो हो नि त यो हो नि त केटा हो रोड। पाउनपाट। अब अर्कोचोटि चट्टसँगले कहीँ जाने प्लान भयो भने चाहिँ केटा हो हेर यस्तै रोड चाहियो मलाई होइन। चट्टसँगले अब
मलाई पनि थाहा ठ्याक्क त थाहा छैन क्या।
कता छिरिन्छ नेपालटार बजार त यहाँ भित्रबाट छिर्छ होइन। आयो गाइस चट्टसँगले फाइनली नेपालटारको बजार यिनीहरू नै हुन्। नेपालटार बजार भनेको यहाँदेखि छिर्छ खासमा। नेपालटार बजार चाहिँ मलाई त्यति चाहिँ थाहा छ, म एक दुईचोटि छिरेको छु।
त्यतै जान्छ होला उता। नवीन दाजुहरू कति बाइक।
दाईको बाइक, दाईकै आइफोन, ज्यान मात्र मेरो है गाइस, तर पनि ठिक छ, केही छैन। गाइस अब चाहिँ हामी नेपालटार बजार छिर्नै पर्यो होइन। नेपालटार बजारबाट चाहिँ छिर्दै छिर्दै अब उदयपुर गढी जानुपर्ने छ है। Welcome to the Nepaltar. लो नेपालटार welcome भनेको त झन्डै हिलोबाट welcome भयो त हौ। अब चाहिँ पिचको बाटो सकिएछ, अब किचको बाटो स्टार्ट हुने भयो होइन। किचै किच भयो भने हिँड्नै पर्यो। लाग्यो अब उदयपुर गढी। चुन्डे पिन्टे बाहुन लागिसक्यो असार साउन केटा हो, हेर खोला बढिसकेछ। अब यस्तो खोला कति तर्नु पर्ने होला। ऊ जुत्ता छ दाइ,
त्यहाँ गएर ठेल्नु न।
खेल्दै ए जुत्ता लागेछ फेरि। स्टार्ट अप हो भने हुन्छ हौ।
केही हुँदैन हौ त।
जा जा कान्छा जा, के गर्नु र कान्छा, त्यस्तै हो, घरिघरि छोड्दे। लु गाइस म पनि हिँडेँ फाइनल यार। के हो कमरेड?
कान्छाको
कान्छो मात्र होइन त, म पनि भिजिहालेँ नि त, खुट्टा त अलिअलि भिजिहाल्यो नि त।
मेरो पनि अलिअलि बाइकले त्यति पनि नपाउने।
अनि कहाँ नि यार अहिलेको तँ बाइक धन्न तान्ने छ पो त। पेट्रोल पनि कति छ? 2 4 1 2 4 खै गर्ने आएन मलाई भयो।
नवीन अङ्कल यतापट्टि जानुभयो कि यतापट्टि?
खै कताबाट जानुभयो भाइले चाहिँ दामी उहाँ फिसिङ हानिरहेछ है गाइस खोलामा चट्ट। कुनै बेला म पनि यसरी नै माछा मार्थेँ चट्ट है। आजकल चाहिँ बर खोलामा पानी सुकेको छ, त्यही भएर बर खोला चप्पन खोला त मेरै अड्डा हो नि पहिले पहिले। अब बसमा आइन्छ भनेर जुत्ता लगाएको होइन, अब बसले छोडेर गयो, झन्डै फिर्किनु पर्यो, त्योभन्दा त बरु होइन।
कसरी फिर्किन्छ भने आकाशमा जसरी भए पनि आउँछ।
अब हामी हामी त पुष्पाभन्दा खतरा हो नि, झुकेगा नै साला होइन त। कहाँ नि अब एउटा गाडीले छोड्दैमा हामी फिर्किने खालको मान्छे हो त नि, होइन नि त। रुई कराई गरेर हुन्छ कि के गरेर हुन्छ, दाइको बाइक मागेर होइन दाइ, खतरा हो नि त गाइस। हामी पनि फेरि जिपभन्दा खतरा हो नि त फेरि माग्नुमा त। तपाईँहरू आउनुभएको नि योभन्दा अगाडि कस्तो थियो? अब नवीन दादालाई पर्खिनुपर्छ, त्योभन्दा अप्सन नै छैन हामीसँग नि।
यता हो कि यता हौ? यता हो क्या हौ?
अब थुक लाएर दुनुमुनु गरौँ न, थुक्की सुक भन्यो अरे।
कान्छ?
मनको गोरेटोमा पछ्यौरी कसको अल्झेछ, नयाँ चोट लागेको होइन पुरानो घाउ बल्झेछ। एनएसको सिट लास्ट सानो हुन्छ दाइ।
डर लाग्छ
खासमा एनएस भनेको चाहिँ होइन टक्कसँगले गर्लफ्रेन्ड पछाडि राखेर हिँडाउने खालको बाइक रहेछ होइन।
बच्चाको लास्ट मजा अलि लाग्छ।
तर महाकसम आजसम्म खालि पुरै त्यो जङ्गल जाँदाखेरि दाउरा मुढा मात्र चढिरहेछ यो बाइकमा चाहिँ अहिलेसम्म होइन। फेरि मलाई दाइ 1-2मा कुदाउनु पऱ्यो भने यस्तो झ्याउ लाग्छ नि महाकसम हो कि। म त कस्तो भने अस्ति फर्स्ट टाइम त्यो लाइसेन्स दिँदाखेरि पनि गियर खेलाउने भएरै फालिएको नि त, यस्तै त्यो हल्का ऊ थियो कि कहाँ भन्नुहुन्छ भने ठ्याक्क त्यो खाडल खुडुल हुन्छ नि, हो त्यो माछाले त्यसमा माछाले यस्तो गियर खेलाउँदै खेलाउँदै जाँदाखेरि न्युट्रलमा आएछ कि गियर त, के गर्नु फालिदिइहाल्यो। रातो माटो भएको त फेरि लास्ट बिजोग भइहाल्यो नि त दाइ। पानी पऱ्यो भने त रातो माटोमा दाइ, अनि रातो माटो चिप्लो बाटो भइहाल्छ नि फेरि, लड्दैमा पड्दै हुँदाखेरि त अनि फेरि हामी त चिप्लेर कहाँ पुगिन्छ फेरि, शिथिल भइहालिन्छ नि। अनि कति किलोमिटर? अब 4 किलोमिटर रहेछ। ल ठिक छ त, 4 किलोमिटर अब चाक दुखाउनु पर्ने भयो गाइस होइन। हामीले 4 किलोमिटर पछाडि चाहिँ फेरि चट्टसँगले त्यस पछाडि त्यहाँको भ्यू म देखाइहाल्छु होइन, हतार नगर केटाकेटी हो, टक्कसँगले जान्छु चट्ट देखाउँछु होइन। पर्छ कि क्या हो आज, मौसम त त्यस्तै त्यस्तै छ नि, पानी पऱ्यो भने मोबाइल कसरी लुकाउने हो नि, के गर्नु गाइस गाह्रो छ। दाइको फोन हो भिज्यो भने होइन, चट्ट भरे फेरि घर नगए त हो नि, फेरि उसै उसै फेरि पहिला हाततिर चले त हो नि, घर पुग्नै पर्यो, गाह्रो छ हौ मलाई पनि गाह्रो छ। फाइनली गाइज हामी चाहिँ उदयपुर गढी आइसक्यौँ होइन। अनि उदयपुर गढीको चाहिँ यो साकेला नाच्ने ठाउँ रहेछ है। अनि यस वेदर पनि दामी छ होइन। अहिले एकछिनमा म बाहिर गएर भ्यू देखाउँछु होइन। अहिले चाहिँ चट्ट यति मात्र हेरिरहनु है, साकेला नाचिरहेछ।
भ्लगमा
त्यसो भएर मेरो भ्लगमा चाहिँ यहाँ छ कान्छा, नाम सनिम राई, फेसबुक आइडी, सबले
यहाँ चाहिँ यता
नभन्न फेसबुक आइडी भन्छु।
हेन्सम बोयलाई एड पनि गर्नु सक्नुहुन्छ, इन्स्टामा फलो पनि गर्नु सक्नुहुन्छ। अब हामी चाहिँ होइन चट्टसँगले यहाँको साकेला एकछिन विश्राम भयो होइन, ब्रेक टाइम प्लस खाजा टाइम भइरहेछ यहाँ होइन।
मलाई कस्तो नराम्रो पर्खिन्छ उयो त नि।
उहाँ हाम्रो भ्यू टावर छ, एकछिन यो भ्यू टावरमा पनि म देखाउँछु होइन एकछिनमा।
हामी चाहिँ छुटेर आएको बाइकमा।
यो चाहिँ छुटेर आएको रे। तिम्रो पनि बाइकको चाबी ल्याइदेऊ ल, मेरो गोजीमा भरेर आउँछु म।
तिम्रै गोजीमा छ त खै। उता भ्यू टावरमा देखाइदियो।
यो पनि ओपी छ,
फोन गर्नु।
राम औडा ठुलो रहेछ त नि। यो रुख त यहाँ गढीमा राजा हो, राजा हुँदा भन्दा अगाडिको रुख होला है यो रुखहरू के सानो छ त। विजय दा तपाईँ जानु त, यत्रो मोटो मान्छे त उहाँ गएर बस्नु त हराउनुहुन्छ होला यो त, सानो छ।
र अलिक फेदमा जानु न, भरे स्क्रिनसट गरेर राख्नुपर्छ, फोटो खिच्दैन अब, चार्ज सकियो, चार्जले दिँदैन क्या दाइ हो। राम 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 यार,
यो देखेर त मलाई त अवतार फिल्मको याद आयो नि।
अवतार मुभी भन्दा खतरा छ यार रुख त। अझ मजाले मैले देखाउन सकिनँ गाइज होइन, अलिक टाढाबाट गर्नुपर्ने।
होइन,
it's okay. यो चाहिँ उदयपुर गढीको ठाउँहरू होइन, धारा छैन कम्प्लिट यहाँ।
यहाँ धारा छ, म त धारा जस्तो देखेको।
यो चाहिँ यहाँ चाहिँ पहिले भवन थियो होइन, यो चाहिँ हुन्छ नि लास्टै पुरानो हो कि, भत्केर अहिले यस्तो भइरहेको रहेछ होइन। अनि गढी भनेको चाहिँ कस्तो भने खासमा होइन, पहिले पहिलेको राजाहरूले चाहिँ आफ्नो राजदरबार बनाएर त हुन्छ नि 2100 2200 राज्यहरू थियो नि त पहिले पृथ्वीनारायण शाहको पालामा हो, त्यही बेलादेखिको चाहिँ गढीहरू छुट्याएर राख्थ्यो अरे के राजाहरूले। अनि त्यही भएर अस्ति चौदण्डी गढी गयो, यसपालि उदयपुर गढी आयो होइन। यिनीहरू भनेको चाहिँ उदयपुरमा भएको दुईवटा पुरानो पुरानो गढीहरू है। अब लोकसेवा भिड्नेहरूलाई थाहा हुन्छ होला होइन, टक्कसँगले लोकसेवा भिड्दाखेरि त पढ्नु पऱ्यो नि त कुन कुन गढी कुन जिल्लामा छ भनेर होइन। अनि त्यसै गरेर यहाँ मूर्तिहरू देख्न सक्नुहुन्छ होइन। उदयपुर गढीको एउटा मन्दिर। अझै तपाईँहरूलाई म चाहिँ यहाँ पर भ्यू टावर देख्न सक्नुहुन्छ, त्यहाँ भ्यू टावर छ, यो भ्यू टावरमा गएर पनि देखाइदिन्छु होइन साइडको भ्यूहरू टक्क। खासै छैन गाइस, त्यस्तै छ है। साकेला नाच्न आएको मान्छे, तर म यस्तो खतरा भ्लग बनाइरहेको छु नि, ओपी ओपी चाहिँ पुरातात्विक ठाउँ हो कि होइन। अब मलाई एक्ज्याक्ट भन्न चाहिँ आएन, तर पनि जोस् हुन्छ नि धेरै वर्ष अगाडिको हुन्छ नि ठाउँ हो यो होइन। त्यसै गरेर यो मन्दिर चाहिँ भर्खर भर्खर बनाएको, भर्खर भन्दा नि पुरानै छ छन चाहिँ, तर पनि त्यस्तो साह्रो पुरानो चाहिँ होइन यो होइन। तर ऊ त मैले देखाएको अघि देखाएको त हेभी रुख छ, अहिले यो टाढाबाट देखेको होइन, अघि क्लोजअपको भिडियो हेर्नु होला, ओपी ठुलो छ कि राम यार, त्यत्रो ठुलो त सायद आजसम्म मैले देखेको पनि थिइनँ होइन। अनि त्यसै गरेर योभन्दा अझै पुरानो मन्दिर चाहिँ उहाँ पर छ अरे, ऊ त्यो डाँडामा होइन, म देखाइदिन्छु अहिले एकछिनमा म त्यतातिर गयो भने पनि देखाइदिन्छु होइन। ऊ त्यो डाँडामा छ अरे सबैभन्दा पुरानो मन्दिर। अनि त्यसै गरेर यो चाहिँ भनौँ न, यो पनि पुरानो त पुरानै हो, तर पनि यसलाई चाहिँ वाल लाएर घेराबेरा गरेर राखेको रहेछन् होइन। अनि हामी अहिले एकछिनमा भ्यू टावरको भ्यू देखाउनु जान्छौँ होइन। हामी चाहिँ होइन अब उदयपुर गढीको हुन्छ नि पुरानो पुरानो ठाउँहरू चाहिँ जति पनि थियो होइन हेरेर आयौँ है गाइस।
ढुङ्गा त चौदण्डी गढीमा खतरा छ है।
अब योभन्दा अझै पुरानो ठाउँ पनि पर छ भन्दै थियो, अब एकछिनमा के हुन्छ होइन, भयो भने जान्छु, भएन भने चाहिँ अब यस्तै हो होइन। अब जस मैले चाहिँ हुन्छ नि अब देखाउनु लायकको कुराहरू चाहिँ देखाएँ। अब त्यही भ्यू टावर बाँकी छ, उ त्यहाँ छ भ्यू टावर होइन, उ त्यो भ्यू टावर चाहिँ अहिले म एकछिनमा देखाउँछु होइन।
तिमीले उ हेऱ्यौ न यस्तो पनि
अब अहिलेलाई चाहिँ एकछिन हामी हिँड्दैछौँ, साकेला पनि नाच्नुपर्ने छ एकछिन, साकेला नाचेको पनि म भिडियो अलिकति थोरै क्लिप बनाएर हाल्छु। आजदेखि चाहिँ फाइनली साकेला पनि सकियो होइन, अब एकैचोटि नेक्स्ट इयर है। अनि के छ त केटाकेटी हो, सन्चै छौ नि सबैजना होइन। मलाई यही भन्नु लागेको थियो एक दुईजनाले होइन, चट्ट के छ कस्तो छ भनेर पुरै सोध्नुपर्छ आफ्नो सब्सक्राइबरहरूलाई भन्दै थियो होइन।
कति वर्ष 3 वर्ष अगाडि जाँदाखेरि पनि थिएन यिनीहरू, 3-4 वर्ष अगाडि जाँदा पनि
सबैजना सन्चै नै होला टक्क। म पनि फिट एन्ड फाइन भएर पुरै भ्लग बनाएर हिँडिरहेको
यिनीहरूलाई मैले कस्तो देख्नु
त्यो ढुङ्गा ढुङ्गाले त मल थियो नि।
छु होइन। मेरो सब्सक्राइबरहरू चाहिँ होइन एकदम आजसम्म मलाई चाहिँ जतिले पनि होइन हुन्छ नि एकदम म खुसी छु कि सेटिस्फाई छु कि म मेरो सब्सक्राइबरदेखि मेरो च्यानलदेखि होइन।
पुर्थ्यो होला पछि।
आफैले गरेको छ,
मलाई चाहिँ अब आफैले गरे पनि अरूले गरे पनि कम्प्लिट, तर म एकदम ह्याप्पी छु कि म चाहिँ होइन हुन्छ नि।
आफैले गरेको छु के।
गाइज अब हामी भ्यू टावर छिर्न लाग्यौँ होइन। भ्यू टावर पनि फेरि खतरा छ नि त पुरै। भन भन भाइ हो, ए राम्ररी भन। सरम गभर्मेन्ट फर्स्ट टाइम भ्यू टावर छिर्दा कस्तो भइरहेछ, खुसी भइरहेछ। जस गाइज भ्यू टावर छिर्दैछौँ है हामी, उदयपुर गढीको भ्यू टावर। भुइँचालो आयो भने कोही केही हुँदैन, क्यामेरा स्यामेरा छोडेर चाहिँ सबैभन्दा सुरुमा भाग्ने भनेको मै हुन्छ है फेरि। मुनिबाट हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ। फाइनली भ्यू पनि हेरियो। अब
ए त्यो रेलिङ धेरै नअटाउ केटा झर्ने रहेछ।
केटाकेटीहरू पानी खाँदैछ होइन। साकेला नाचिरहेको पनि देखाइदिउँ न होइन एकछिन। यहाँ चाहिँ फिल्ड छ होइन। अनि अघि हामी साकेला नाचेको चाहिँ ती हो खासमा होइन।
साकेलामा जस्तो चट्ट घुम्नु जस्तो उता अहिले रेलिङमा
होइन घुम्न आए जस्तो होइन हौ, लो रेलिङ चाहिँ छुँदैन नि, त्यहाँ चाहिँ हाम्रो खाजा नास्ता खाने ठाउँ हो होइन गाइज। टक्क अघि भर्खर खाजा खाएर आएको, फेरि पनि खाजा खान जाने बेला भइसक्यो होइन। दुई तिनचोटि खाजा चाहिँ खानै पर्छ हामीले होइन।
हामीलाई दिएन खाजा खानु,
ओ लो सेट,
तर हामीले सिकुटा खायौँ उता गएर।
लुकेर खाएको कसैलाई नदेखाइकन। उहाँ फोटो सेसन चलिरहेछ। पिपलको बोटहरू चाहिँ यहाँ बब्बाल बब्बाल ठुल्ठुलो रहेछ होइन।
पिपल होइन, बर्को मुला।
ए बरको सरी सही दिन्छ त। हामी चाहिँ पसलतिर हिँडेको होइन गाइज। चट्ट साकेला हेरियो ओरियो, अनि भ्यू टावर पनि घुमियो। भ्यू टावर कस्तो लाग्यो त भन्दा?
भ्यू टावर दामी लडी झरिन्छ भने अर्को टेन्सन दामी लागिहाल्छ।
भ्यू टावर गाईघाटमा अब बिस्तारै बनाउनुपर्छ हामी पनि भ्यू टावर।
अनि हाम्रो अनि बजेट छुटिसक्यो त होइन?
बजेट त छुट्यो, तर अब त्यो टेन्डर चाहिँ अब मलाई पार्छु, अनि म आफै ठेकदार, म आफै लेबर, म आफै सब भएर म भ्यू टावर बनाउँछु है गाइज गाईघाटमा। कसलाई कस्तो चाहियो डिजाइन कोर्दै गर है केटाकेटी हो।
जाँड
जाँड त कान्छ आज भन्दा पनि तैँले खानै पाइनस् है सेट।
तैँले
कान्छालाई आज कसैले जाँड दिएन यार, किन हो यार यस्तो इग्नोर यार।
होइन हौ सर, त्यस्तो मलाई मन छैन र पो त हौ।
छ्या।
छ्या यार आलु यार साकेलामा आएको भन्छस्, जाँड भन्छस्, वासिम भन्न एटलिस्ट यार यसो हाम्रो।
ए सरी वासिम अरे नि त फेरि,
उनीहरूलाई ओडै थाहा छैन हौ।
वासिम अरे कान्छा फेरि खान नपाएर कान्छा सिक पल्टिसक्यो, हात काम्न थालिसक्यो यस्तो लग लग लग। या कान्छा
होइन होइन रे के
बसेर बसेर हामी बजाउनु न।
टाउको लगा, टाउको लगा।
प्लिज भाइ लगा लगा।
यसरी बजाउनु म अनि
त्यो हुँदैन दाइ, हुँदैन हुँदैन, बसेर बजाउनु न बसेर।
यहाँ देख्नु भने यसले हुन्छ हौ।
हाम्रो नाच्ने कलाकारहरू चाहिँ पुरै रेडी भएर बसिरहेको छ होइन गाइज। चट्ट सकल सब आफ्नो पोजिसनमा।
कलाकार होइन आले कमरेड सिनेमाहरू भन। कलाकार भनेको अब गीतमा नाच्नलाई भन्छ, हामी भनेको अब बुझ आफै।
सुन मेरो एउटा डाइलग सुन सुन, अनुहार जस्तो सुकै भयो भने बिहोरा चाहिँ अलिक राम्रो देखाउनुपर्छ क्या मान्छेले।
झन्डो
कि त मान्छे माया लाग्दो हुनुपर्छ, कि त डर लाग्दो हुनुपर्छ।
दया लाग्दो
यो घिनलाग्दो अनुहार बोकेर चाहिँ नहिँड न कमरेड यार।
छोडिदेऊ।
यही केटीमा यही अनुहारमा कति केटी फिदा छैन होइन?
ऊ कान्छा अब दुर्कीहरू बरटेल्नेहरू चाहिँ फिदा छ फेरि यो अनुहारमा फेरि दाइ। तर यो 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 जुन छ नि यो भ्यू टावर फेरि मैले अघि निरीक्षण गरिसकेको होइन, कस्तो लाग्यो तपाईँलाई?
ए पखै चस्मा लाउँछु ल फेरि।
अलिक एन्टी लाइट हान्नु गएर दाइ यतातिर फर्किनु त।
कता यता छ घाम, यता चाहिँ आउनु क्यामेराम्यान चाहिँ लौ।
ए यता हेर्नु न, यता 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 खतरा देखिँदो रहेछ। ल भन्नु न अब
के विषयमा अरे?
भ्यू टावर चाहिँ यो तपाईँको जस्ट अपोजिट ब्याकमा देखिरहेको भ्यू टावरको चाहिँ तपाईँलाई अब एकचोटि जानुभयो होला भ्यू हेर्न होइन, कस्तो लाग्यो त तपाईँलाई?
हजुर, अहिले यो निर्माणाधीन कि के भन्छ बन्दै गरेको छ होइन?
बन्दै गरेको हजुर, निर्माणाधीन
त्यही त, निर्माणाधीन चाहिँ यो चाहिँ एउटा संरचना हो होइन।
हजुर।
अहिले जुन तरिकाले यतिकोमा यसो अलिकति आएर चाहिँ निरीक्षण भन्दा पनि हेर्न पाइयो, त्यहाँ भन्दा पनि उता राम्रो राम्रो छ अझै उता
यो त हाम्रो पुरै अनि साकेला सिल्ली पुरै पर्फर्मेन्स गइरहेछ होइन गाइज।
साकेला सिली पनि छिली फिली नै पऱ्यो।
सही हो सही हो, तर ठिक छ।
अनि ए यता अब यता ल्याउ न छिटो, यहाँ मेरो त अन्तर्वार्ता सकेको छ नि त।
ए सरी सरी भन्नुहोस् त।
जुन तरिकाको चाहिँ अब एउटा यो सोच राम्रो हो, यसको चाहिँ अलिकति फिनिसिङ गरेर टक्क यसलाई चाहिँ एउटा पर्यटकीय एउटा आम्दानीको स्रोत बनाउन सकिने खालको देखियो।
हजुर।
माथिबाट अहिले भर्खर भर्खर बनाउँदै गरेको चाहिँ अलिकति रिस्की छ, भर्याङहरू पनि अलिक मजाले कम्प्लिट नभइसकेको कारणले अलिकति कस्तो भने त्यो अलिकति घोच्ने घोच्ने खालको क्या।
गढी कस्तो लाग्यो त तपाईँलाई?
उदयपुर गढी त भाइ अब आएर यही चौरिया मात्रै बस्यो घुमेको छैन होइन। अब यतिमा चाहिँ रमाइलो रमाइलो लाग्दैछ।
पुरानो गढी जानु बाँकी नै छ भनिदिनु न, पुरानो गढी माथि हो।
हजुर त्यही त, उता जानु बाँकी नै छ। अब यहीँ बसेको बसेको चाहिँ कस्तो छौँ भन्नु अब यहाँनिर।
अनि मेरो सब्सक्राइबरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त दाइ?
आले होइन भाइको च्यानलको नाम, जसले हाम्रो भाइको चाहिँ यो च्यानल सब्सक्राइब गर्दैन उसको चाहिँ विद्या सिद्या सब नष्टै हुन्छ होइन।
विद्या सिधा मात्र होइन दाइ, ब्रेकअप भइजाओस्।
होइन, विद्या नष्ट हुन्छ, ब्रेकअपै हुन्छ होइन, घर झगडासम्म हुनसक्छ होइन, छोडपत्र डिभोर्सै पनि हुनसक्छ होइन।
हो दाइ।
अब त्यही भएर सबैले चाहिँ जसले चाहिँ अब गर्नु।
छुटपुट साकेला जस दामी भयो होइन।
हान्दैम के हो?
दिदी म बोल्यो भने यो दिदीले सक्दिनँ नि फेरि दाइ, म जाउँ?
कान्छा यता आइज न हौ। होइन कान्छा छोडिदिन्छु, वेदर चाहिँ चिल छ गाइज, मौसम चिल छ होइन, देख्न सक्नुहुन्छ दामी छ मौसम।
म सक्दिनँ नि, म त फेरि।
एक एकैछिनमा धुसे आउँछ, एकैछिनमा होइन जाडो हुन्छ, एकैछिनमा गर्मी हुन्छ। अब के भन्ने, कस्तो खालको मौसम।
आधी घन्टा घन्टा किन त्यहाँ बस्नु गएर चाहिँ माथिहरूलाई चोकिन आउनु सक्दैन थियो।
खतरा छ खतरा। यो 13 करोडको भ्यू टावर हो गाइज।
यो 13 करोडको?
अनि लौ थाहा छैन तँलाई?
यो
अनि मैले नै बजेट छुट्याएको।
ल्याङ्ग यो 13 करोड साँच्चै? 13 करोडको?
जिस्केको
ए यस्तै
तँलाई पो थाहा छ जिस्केको, मलाई थाहा छ जिस्केको। अब अरूलाई के थाहा जिस्केको छ भनेर उहाँ केटाहरू पुरै हाई हाई भनिरहेछ होइन।
यहाँभन्दा बढी त मेरो घर लागेको छ।
सेलिब्रेटीवाला फिल भइरह होला केटाहरूलाई फेरि हो।
त्यस्तो त्यहाँबाट भत्किएन, त्यहाँबाट त एकजना झऱ्यो भने चाहिँ तेरो भाइरल हुन्छ त्यो कसम।
भत्किनु अरे कि
कसम झारिदिउँ न त नि।
खेल गरेको एकजना म गरिदिइहाल्छु। तिमी भाइरलको लागि जे पनि गर्न तयार छु होइन।
भ्यू टावर सही छ। कान्छा भ्यू टावरबाट भ्यू कस्तो देखिरहेको छौ?
भ्यू टावरबाट भ्यू त राम्रो देखिरहेछ होइन, भ्यू पनि राम्रो देखिनु पर्ने हो, भ्यूहरू चाहिँ अलिक देखिरहेको छैन मैले।
ओ my God, यहाँ पनि आयो।
लास्ट हेर्छौँ है म।
हो यार, को मन पर्यो भन केटाकेटी हो चट्ट होइन फेरि।
ल मलाई त मन पराउँदै पराउँछ, त्यो असम्भव कुरा नसोध न फेरि।
विचार विचार पुरै हुन्छ। यहाँ 11,000को कोटै लाउने मान्छे मेनहरू त पुरै नगरौँ है।
हो बोल न कान्छा।
अब हामीले के बोल्नु त त्यसो, हामी के बोल्नु त अनि? 11,000को कोटै छ के बोल्नु?
हामी फोटो सेसन चलिरहेको छ गाइस, एकछिन म साइलेन्ट हुन्छु है।
हाम्रो यसबाट पनि भइहाल्छ नि, हाम्रो यसमा पनि।
आजको हाम्रो उदयपुर गढीको साकेला चाहिँ सकियो गाइज होइन। अनि यो चाहिँ आजको हाम्रो हुन्छ नि यो वर्षको चाहिँ सबैभन्दा अन्तिम साकेला थियो है। अनि फाइनली सकियो पनि होइन। अनि त्यसै गरेर साकेला सँगसँगै अब हुन्छ नि उदयपुर गढीको यसो एक दुईवटा भ्यूहरू होइन, एक दुईवटा ठाउँहरू पनि देखाएँ होइन। त्यसै गरेर गाइज अब हामी चाहिँ निस्किन्छौँ अब है। होप you तपाईँहरूलाई मन पऱ्यो होला होइन। सायद भ्लग के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्स्नु होला।